हेलो नमस्ते साथीहरू, आज कोरियन भाषाको फर्म कसरी भर्ने भन्ने बारेमा स्टेप बाई स्टेप म भन्न गइरहेको छु। सबैले हेर्नु। सेकेन्ड स्टेपमा पासपोर्ट नम्बर प्रमाणित भएपछि अर्को फारममा मोबाइल नम्बर, इमेल र पासवर्ड हाल्नुहोला। थर्ड नम्बरमा आफ्नो ओटिपी प्राप्त हुनेछ र त्यो ओटिपीलाई भेरिफाई गर्नुहोला भन्न चाहन्छु। आफ्नो रेजिस्ट्रेसन फारम पेस गरिसकेपछि ओटिपी आउँछ, त्यो ओटिपी भेरिफाई गर्नको लागि। त्यसै गरी फोर्थ स्टेपमा पेस्ट टु पिबिटी त्यसको विभिन्न पदहरूमा गई गर्न सक्नुहुनेछ भने पाँचौँ स्टेपमा तपाईँ कोरिया गएर बस्नुभएको छैन भने तपाईँले 5 वर्षभन्दा कम उमेर छान्नुहोला। सातौँ नम्बरमा तपाईँले बुझाउनु पर्ने फोटोको आकार र ढाँचा सही मिलाएर अपलोड गर्नुहोला भने सही मिलाउनु भयो भने अपलोड हुनेछ। र आठौँ नम्बरमा सबै विवरण भरी टर्म्स एन्ड कन्डिसनमा एग्री गर्नुहोला। नाइन्थ स्टेपमा केही पुराना केही अगाडि केही गल्ती भएको छ भने प्रिभ्यूमा बटनमा क्लिक गरेर पहिला केही भएको भए त्यसलाई सच्याउन सक्नुहुन्छ भने दसौँ स्टेपमा तपाईँले सबमिट गर्न सक्नुहुन्छ। एघारौँ स्टेपमा तपाईँले सबमिसन गरे पश्चात तपाईँले आफ्नो पेमेन्ट पेन्डिङ देख्नुहुनेछ। भुक्तानी विकल्पको रूपमा खल्ती वा कनेक्ट आइपिएसबाट चाहिँ तपाईँले आफ्नो भुक्तानी गर्न सक्नुहुनेछ। र बाह्रौँ स्टेपमा तपाईँ खल्तीको भुक्तानी पृष्ठमा पुग्नुहुनेछ र त्यसपछि त्यहाँ गएर तपाईँले आफ्नो प्रक्रिया पुरा गर्नुहुनेछ। र तेह्रौँ स्टेपमा तपाईँले खल्ती बटनमा क्लिक गरेर भुक्तानी प्रक्रिया अगाडि बढाउन सक्नुहुनेछ भने चौधौँ स्टेपमा तपाईँले आफ्नो इक्जाम एप्लिकेसन चेक गर्नको लागि ड्यासबोर्डमा रहेको इक्जाम एप्लिकेसनमा गई चेक गर्नुहोला। यसरी 15 स्टेपमा तपाईँले सबै विवरणहरू भरिसकेर स्वीकृत भइसकेपछि इन्ट्रान्स कार्ड आफ्नो विवरणसहित हेर्न पाउन पनि सक्नुहुनेछ भने यसरी तपाईँको सम्पूर्ण फारम भर्ने काम परीक्षाको लागि सम्पन्न हुनेछ भने बायोमेट्रिक अनुसार बायोमेट्रिकमा जानुपर्ने हुन्छ भने तपाईँले परीक्षाको केन्द्र र गतेमा पछाडि परीक्षा तालिका सार्वजनिक भइसकेपछि मात्रै त्यो तपाईँले दिन पाउनुहुनेछ।